भइरहेको छ। अनि जब चन्द्रमाको आकार सानो देखिन थाल्छ, हामी त्यसलाई चन्द्रमा घटेको भन्ने सोच्दछौँ। वास्तवमा चन्द्रमा जस्तो छ सधैँ उस्तै छ। यस्तो दृश्यात्मक गतिविधिसँग यसको कुनै सरोकार छैन। भौतिक अस्तित्वमा भएको चेतनालाई निद्रा र सपनासँग तुलना गर्न सकिन्छ। जब मानिस सुत्छ, उसले धेरै अवास्तविक घटनाहरूको सपना देख्छ र सपनाको परिणामस्वरूप उसलाई विभिन्न प्रकारका दुःख र सुखहरू प्राप्त हुन्छन्। त्यसै गरी जब व्यक्ति भौतिक सपनामा हुन्छ, उसले शरीरलाई ग्रहण गरी पुनः भौतिक अस्तित्वमा आउँदछ। यस भौतिक चेतनाको विपरीत हो कृष्ण भावना। अर्को शब्दमा जब मानिस कृष्ण भावनामृतमा त्यही दार्शनिक स्तरमा रहेर प्रसन्न हो।